क्यानाडामा नेपाली सरसामान बेच्न पूर्ण कँडेलले कम्ता दुःख गरेका छैनन्।
यस फुडलाई कसरी यहाँ डेभलप गर्ने, कसरी चाहिँ मार्केटिङ गर्ने, कसरी ब्रान्डिङ गर्ने भनेर 24/7 नै मेरो काम यही नै हुन्छ। क्यानाडाको फुड संसारलाई खुवाउने, संसारको फुड क्यानाडालाई खुवाउने।
सङ्घर्ष पनि छ, सफलता पनि।
नेपालको मासी चामलदेखि जुम्लाको बिनदेखि नेपालको तिल भटमासदेखि लिएर फापरहरूदेखि लिएर कोदोहरूदेखि लिएर त्यो सामान भयो भने नेपालको प्याकेज गुड्सहरू पनि ठुलो प्रमोसनमा हुन्छ। नेपाली मसलाहरू युनिक छ, they are similar to other country but they are unique र ठुलो मार्केट लिएको छ भने त्यस्तै चाहिँ नेपाली अचारहरू र लगायत अरू नेपाली सामानहरू चाहिँ ल्याएर क्यानाडाको मार्केटमा चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गर्छौँ।
कँडेल र उनका साथीले नेपाली सामान बेच्ने होलसेल खोल्ने सपना मात्रै देखेनन्, आफ्नै ब्रान्डलाई कनेडियन मेन स्ट्रिम बिजनेसको हिस्सा बनाउन पनि खटिरहेका छन्।
टोरोन्टो एरियामा हामीले आफ्नै ट्रकबाट, दुईवटा ट्रकबाट चाहिँ हामीले सेड्युल बनाएर डिस्ट्रिब्युट गर्छौँ भने outside of Toronto Canada wide नै हामीले थर्ड पार्टी लजिस्टिक युज गरेर डिस्ट्रिब्युट गर्छौँ। र यहाँभन्दा बाहिर पनि हामीले चाहिँ क्यानाडाको प्रोडक्टहरू फेरि यहाँको यो पनि फुड प्रोड्युसिङ कम्पनी भएको हुनाले यहाँको प्रोडक्टहरू हामी ब्याक होम नेपाल, त्यस्तै युरोपको कन्ट्रीहरू, पोर्चुगल लगायत अरू कन्ट्रीहरू र अफ्रिकाको सम कन्ट्रीहरूमा र दुबईमा पनि हामीले बेच्छौँ।
लियाम फुड्सले नेपाली लप्सीको धुलोदेखि शुद्ध नेपाली कोदोको पिठो र आफ्नै ब्रान्डको बासमती चामलसम्म आयात तथा थोक र खुद्रा बेच्ने गरेको छ।
दसैँको लागि चाहिने सामानहरू नेपालबाट छुटिसक्यो। यहाँ दसैँ हाम्रो आउँदैछ अक्टोबर 2मा, होइन?
क्यानाडामा दसैँको लागि नेपालीहरूलाई आवश्यक पर्ने खानेकुराका सामानहरू नेपालबाट छुटिसक्यो, क्यानाडाको लागि रवाना भइसक्यो।
हजुर हजुर, सामानहरू वीरगन्जबाट छुटिसक्यो, अहिले छुटिसक्यो, भइसक्यो।
तर अझै कति बाँकी छ? 2 महिना 2.5 महिना बाँकी छ।
2-2.5 महिना बाँकी छ भने तिहारको लागि अहिले प्रिपेयर हुँदैछ उहाँ सामान। त्यसपछि क्रिसमसको लागि भनेको मन्थ मन्थ हामीले चाहिँ लगभग 4 महिना अगाडि प्रिपेयर गर्छौँ। सुन्दा अचम्म लाग्छ, तर अब 3 महिना पुरै ट्रान्जिट भयो, 1 महिना प्रिपेरेसन गरेर 4 महिनाको चाहिँ हाम्रो प्लानिङ गर्छौँ। ड्राई फुडहरू हामीले ल्याउने भएको हुनाले र कुनै कुनै फुडहरू चाहिँ सर्ट एक्सपायरी यताउता हुने भयो भने चाहिँ एयर सिपिङ गरेर पनि आउँछ, त्यो चाहिँ अलिकति कम आउँछ।
अच्छा, अनि लामो समय त्यसरी ल्याउँदाखेरि अनि फेरि यहाँ पनि स्टकको लाइफ पनि चाहियो, सेल्फको लाइफ पनि चाहियो।
हजुर हजुर,
गर्दाखेरि के के सामानहरू त्यसरी कसरी प्याकेजिङ भएर आउँछ? अनि
जनरली अब यी खाद्यान्नहरू त जति राखे पनि भर्चुअली एक्सपायर हुने हुँदैन।
हुँदैन
तपाईँको गोदाममा रहेको धान, चामल, दाल, मसलाहरू त होइन। तर अब हामीले चाहिँ 2 वर्ष 3 वर्षको डेट राखेर ल्याउँछौँ। तर हाम्रो चाहिँ आउनु नपाउँदै प्रत्येक महिना आउने हुनाले प्रत्येक महिना खाली नै भइरहेको हुन्छ गोदाम यहाँबाट। अनि बाँकी डिस्ट्रिब्युटरहरूले अर्को 2 महिनामा बेच्नुहुन्छ र 6 महिनाभित्र लगभग त्यो बाटो यहाँ आइपुगेपछि 2-2.5 महिनामा सबै सामान सकिन्छ, फेरि फ्रेस लट आइरहेको छ।
है। त्यो त गजबको राम्रो भयो नि। कति कति ट्रान्ज्याक्सनको हिसाबले पनि राम्रो भयो, खानाको सप्लाईको हिसाबले पनि नेपालीहरूले फ्रेस खाना खान पाउने पनि भयो।
त्यो त हाम्रो एउटा सिम्पल पाटो मात्रै हो अझै, किनकि यहाँ नेपाली बसिसकेपछि अथवा हामी नेपाली मात्रै भन्दैनौँ, हाम्रो थुप्रै गुजराती अथवा पन्जाबी हाम्रो ठुलो ठुलो मार्केट छ, उहाँहरूको लागि पनि हामीले चाहिँ इन्डिया पाकिस्तानबाट इम्पोर्ट गर्छौँ।
ग्रेटर टोरन्टो एरियामा 12,000 भन्दा बढी स्क्वायर फुटेजको वेयर हाउस र थर्ड पार्टी वेयर हाउस समेतबाट लियाम फुड्सको आफ्नै ब्रान्डको ब्लू मेपल बासमती चामल नेपाली दक्षिण एसियाली मूलका मानिसहरूमा मात्रै होइन, नेपाली, भारतीय, पाकिस्तानी रेस्टुरेन्टहरूमा पनि लोकप्रिय बनेको छ। माग अनुसार आपूर्ति गर्न नै धौधौ परेको कँडेलको भनाइ छ। उनका अनुसार अझ नेपाली सामानहरू त गोदाममा झर्नै पाएको छैन, सिद्धि नै गरेको छ।
तपाईँको पहिला चाहिँ वर्षमा 3-4 कन्टेनर हुन्थ्यो भने अहिले महिनामा छ भने बिस्तारै यो महिनामा 2-3 कन्टेनर पनि ल्याउनु पर्ने छ। तर हामी कहाँ चाहिँ महिनामा 8, 9, 10 कन्टेनर विभिन्न ठाउँबाट आउँछ। नेपालको पनि बढ्दैछ र फुड जब खाएपछि ह्याबिट बस्ने हो। अनि अर्को कुरा के रहेछ इन्ट्रेस्टिङ कुरा भने तपाईँ सजिलै एभाइलेबल भयो भने पनि मान्छेले खाँदो रहेछ। अब खान त मन लागेको छ तर सजिलै नियर बाई छैन अथवा चाहिँ अलिक महँगो पनि छ भने चाहिँ हुँदो रहेछ। र हाम्रो चाहिँ यो ओसन फ्रेटबाट आउने भावनाले अलिकति महँगो त हुन्छ, तर काठमाडौँ र यहाँ तपाईँको काठमाडौँमा 100मा पाउने यहाँ 150 रुपियाँमा पाउने जस्तो हुन्छ कि त्यति धेरै महँगो हुँदैन, धेरै फरक पर्दैन।
धेरै फरक छ।
र अनि
नेपालमा चितवनको रामपुर कृषि क्याम्पस र युरोप र क्यानाडाका शैक्षिक संस्थाहरूबाट खाद्य विज्ञानमा PhD गरेर आफ्नै फुड डिस्ट्रिब्युसनमा हात हालेका डाक्टर पूर्ण कँडेल र उनको टिमले अहिले आयात मात्रै होइन, क्यानाडामा उत्पादित खाद्य सामग्री युरोप तथा नेपालमा समेत निर्यात गर्दै आइरहेको छ।